हामी सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 7 स्थित रहेको राशतालमा छौँ र केही दिन अगाडि दसैँको समयमा राशताल फुटेको अवस्था पनि छ र अहिले फुटेसँगै निर्माण भइराखेको अवस्था छ। यो दसैँको समयमा कार्तिक 4 गते आइतबार फुटेको तालको अहिले निर्माण भइरहेको छ, यो बाँध बान्ने कार्य भइरहेको छ र म यहाँ कुराकानी गर्दैछु। हामीसँग हुनुहुन्छ यहाँको शुभ नाम?
मेरो नाम चथुलाल राजधामी।
यो राशताल दसैँको समयमा फुट्यो होइन, कसरी फुट्न गयो, के छ यो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, अब दसैँ अब शनिबार तपाईँको र आइतबार पानीको परेकोले अलिक पानी अभाव भएर अब भित्रभित्र अब त्यस्तो अब सिमेन्टीको छैन, यी अवस्था हेरिराख्नु भएको छ। अब तपाईँको पानी भित्रभित्र यसो रसेर बिस्तारै बिस्तारै छेन्द्रा छेन्द्रा हुँदै जीर्ण अवस्थामा भित्र भएकोले पानीको प्रेसले फुटेको।
यो राशतालको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। यो राशतालको महत्त्व के छ, यो कसरी राशताल बन्न गयो अलिकति जानकारी गराइदिनुहोस् न।
यो राष्ट्र राशताल भन्छ, तर यो वास्तविकता कुरो राष्ट्रिय सम्मानित ताल भन्ने यहाँ छ। अब यो सिर्जना गर्नेहरू व्यक्तिको भनाइले, जस्तै राजेश लिम्बू र शशि कुमार राईको भनाइ चाहिँ राष्ट्रिय सम्मानित ताल नै हो भन्छ, तर यहाँ अलिकति विवाद गर्छ। त्यो दुईटा अक्षरले गर्दाखेरि विवाद भएको छ। उहाँहरूलाई हामीले बर्चेट भनिराखेको छौँ क्या, यो दुईटा अक्षर अन्त्य गरेर ठुलो अक्षरमा राष्ट्र सम्मानित ताल नै खुलाइदिनु नि भनेर भन्छु। उहाँहरूले चाहिँ हुन्छ भनिराख्नु भएको छ। खास चाहिँ यो राष्ट्र तालको अर्थात् चाहिँ राष्ट्रिय सम्मानित ताल नै हो। यो राष्ट्रिय विभूति इमान सिंह चेम्जोङ भन्ने इमान सिंह पार्क पनि भन्छ, त्यस्तै छ कुरोहरू।
जस्तो अब यो एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकास हुँदैछ, एउटा राष्ट्रिय तालको रूपमा सूचीकृत भएको छ। इमानसिम चेन्जुङ ताल विशेष गरी हामी चिन्छौँ होइन।
हजुर,
सँगसँगै अब यहाँ पर्यटकहरूको कतिको आगमन भइराखेको छ, के छ यहाँ अहिले पिकनिक खाने सिजन पनि आउन लाग्यो, गत वर्ष के थियो अलिकति जानकारी गराइदिनुहोस् न।
यस वर्ष त अब तपाईँको भर्खर पिकनिकको सुरुवात नै छ। योभन्दा गत वर्षमा प्रशस्त मात्रामा आउने जाने क्रम चाहिँ एकदम जारी नै रहि नै रह्यो। यहाँ हामीले एकदम वास्तविकता कुरो ठाउँ नै नदिनु सकेर अहिले हामीले बिस्तारै बिस्तारै यता पारिपट्टि पनि व्यवस्थित गरेको छौँ र बाटो साटो पनि फारेको छौँ। यो तालदेखि पश्चिमपट्टिकोमा पार्किङ व्यवस्थाहरू गर्ने योजनाहरू गरिराखेको छौँ।
हामी पारी देख्न सक्छौँ, बोटिङ पनि देख्न सक्छौँ, यहाँ बोटिङ पनि हुने गर्दछ, के छ?
हजुर, बोटिङ पनि हुन्छ, बोटिङ पनि हुन्छ, दुइटै बोटिङ र आफूले चलाउने त्यो जुन प्लास्टिकका डुङ्गाहरू छन् साइकलका पाइडल सिस्टमका, त्यो पनि दुइटै तपाईँको भिड मात्रामै चल्छ।
अनि जस्तो अब यहाँ अहिले अब नगरपालिका पनि भएको छ, भर्खरै नगरपालिका भएको ठाउँ यो, यहाँभन्दा अगाडि गाविसको रूपमा थियो होइन।
हजुर हजुर,
नगरपालिका भएसँगै यो ताल विकासका लागि के कस्तो सहयोगहरू आएको छ, के छ?
अहिले भर्खरै अब बजेट त परेको छ, नगरपालिकादेखि 5 लाख दिने भन्ने अहिले हाल सुनवाईमा छ होइन। अब कस्तो होला, र वार्ड समितिबाट पनि यसो 2-3 लाख दिने कुरो र पर्यटकीय क्षेत्र भनेर माथि तपाईँको यो ऊबाट चाहिँ 50 लाख परेको छ भनौँ। अब हेरौँ, अहिले हातमा आएको छैन।
अहिले जस्तो यो काम गरिराख्नु भएको छ, यो यहाँ अहिले देख्न सकिन्छ, यो केही दिन अगाडि जुन दसैँको समयमा बाँध फुटेको थियो, बाँध फुटेसँगै अहिले निर्माण कार्य भइराखेको छ। यो निर्माण गर्नका लागि बजेट चाहिँ वडा कार्यालय उपलब्ध गरायो कि कसरी यो सुरु भयो?
यो तपाईँको यही राशतालबाट माछा अहिले हालमा तपाईँको लगभग समथिङ तपाईँको 5,33,000को बेच वितरण भएको छ। त्यसमा गोरीलाई कमिसन दिएर 3,48,525 रुपियाँ हामीसँग छ। त्यही बजेटबाट अहिले यो कार्य निर्माण भइराखेको
भनेपछि यहाँ यो ताल फुट्नुभन्दा अगाडि जस माछा पालन पनि थियो, यहाँ कुन माछा पाल्नु भएको थियो, के छ?
थियो। माछा सबै जातको छ, रहु, नैनी, भाकुर, बिकेट, कोत्री, कमन।
अनि यहाँ अब सुन्नुमा आउँछ ताल फुटेको समयमा 8-8 केजीका माछा भेटियो भन्ने थियो, कत्रो कत्रो माछा भेटिएको थियो, के थियो?
माछा तपाईँको 4 केजीदेखि 7 केजीसम्मका चाहिँ जोखेकै हो। त्यहाँभन्दा
भनेपछि अहिले अब यो फुटेसँगै माछाहरू कति बगेर गए कि अनुमान छ कि छैन?
फाटोफुटो त गयो होला, एक दुई, त्यस्तो प्रशस्त मात्रामा त गएन। फाटोफुटो अब त्यो पानीभित्र बस्ने चिज पक्कै पनि गयो होला, गएन भन्न सकिँदैन।
अब धेरै पर्यटकहरूलाई थाहा छैन यो ठाउँको बारेमा होइन, के भन्न चाहनुहुन्छ यो ठाउँको बारेमा, अलिकति के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न। यो ठाउँको बारेमा यो कस्तो छ, के छ होइन, यहाँ कसरी किन आउने भन्ने कुरामा अलिकति थोरै बताइदिनुहोस् न।
यो तालको बारेमा अब तपाईँको मकालु टेलिभिजनमा दिइराखेको छ प्रचार प्रसारको लागि होइन। अब त्यस्तै मिडियाहरू फेसबुकहरूमा लगाइराखेको छ, त्यस्तो माध्यमबाट चाहिँ प्रचार प्रसार भइराखेको छ।
पक्कै पनि यो एउटा राशताल केही दिन अगाडि दसैँको समयमा फुटेसँगै अहिले निर्माण कार्य भइराखेको अवस्था छ। यो तालमा चाहिँ धेरै ठाउँबाट अहिले पर्यटकहरू आउने क्रम छ। अघिल्ला वर्षमा यो तालदेखि अलिकति पल्लोपट्टि त्यहाँ पिकनिक खानेको घुइँचो पनि हुने गर्दछ र यो एउटा सुन्दर शान्त वातावरण रहेको ताल पनि छ राशताल, जुन इमामसिंह चेन्जुङ ताल भनेर पनि हामीले चिन्ने गर्दछौँ। र यहाँ विकासले अहिले नगरपालिका भएसँगै केही फड्को मार्दैछ। आगामी दिनहरूमा यो तालको बारेमा हामी विस्तृत रूपमा अन्य प्रस्तुत गर्नेछौँ।